ए थुप्रै छ यार यहाँ अहिले। एकैचोटिमा दुईटा आएछ। ए भलाटे आन न भलाटे।
खोइ
ए दुईटा आएको छ यहाँ एकैचोटि।
अझै
एउटा यो दुईटा आमा के हो दाइ यो चाहिँ आमा
ओहो यहाँ हेर्नुहोस्। ए आया
टोक्यो दाइ, टोक्यो ला।
टोकिहाल्यो नि, रगतै निकाल्दै। अब हेर्नुहोस् ल, हेर्नुहोस् है, खाँदैछु।
हजुर आमामा म त्यो।
कति मिठो हेर्नुहोस्, अर्ग्यानिक, कति भिटामिन डाइट पनि छ, एउटा सिजनको फल हो।
नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ आजको हाम्रो भिडियोमा। अनि आजको स्पेसल प्लान बनिरहेको छ हाम्रो यता वल्लो गाउँ पल्लो गाउँ छरछिमेकको साथीभाइहरू सबैजना चाहिँ ट्याक्क मिलेर गएर चाहिँ यसो खोला खेल्ने, उकाली ओह्राली देउराली घुम्ने होइन, वनपाखामा रमाइलो हिसाबले चाहिँ आजको हाम्रो प्लान बनिरहेको छ। र एक दुई दिन अगाडि चाहिँ पानी परेर चाहिँ अलिकति माछा चाहिँ पानी परिसके पछाडि चाहिँ खोलामा चाहिँ माछा चाहिँ निकै नै चाहिँ पलाउँछ अरे भन्ने चाहिँ सुनिन्छ होइन, साथीभाइहरूले पनि त्यही भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ आज हामी माछा मार्ने, यसो वनपाखा घुम्ने, घाँस दाउरा पनि गर्छौँ लगायत हाम्रो सबै कुरा चाहिँ हाम्रो भिडियोमा रहनेछ। तपाईँ हाम्रो ब्लगको लास्टसम्म रहनुहोला, इन्जोय गर्नुहोला। अब तपाईँहरूलाई हामी सिधै लिएर जानेछौँ माछा मार्ने जग्गातिर। माछा मार्नलाई यहाँ साथीभाइहरू पनि आउनु भएको छ आज पनि। ओहो के हो अनि माछा मार्नलाई हो क्या आज?
हो, आज त हामी त माछा मारेर आज चिरिम्म खाने हो नि त।
ओहो दाइ, अनि ओहो यता अर्को दाइ पनि हुनुहुन्छ क्या हो? माछा त खुब मारिँदो रहेछ नि यतातिर। ओहो
गीत त के हो?
ओहो दाइ,
रे।
आमा मिठो मिठो भाका गाउँदै।
ओहो नमस्कार, के छ?
नमस्कार, के हो यार तपाईँ त नि है?
ए घाँस काट्दै यसो 15-20वटा बाख्रा साख्रा पालिएको छ।
अह
अब यसो के गर्नु, अब गर्नु त पऱ्यो नि त होइन, पाल्नु पऱ्यो, त्यसको पनि पेट हो, भोक लाग्छ, के गर्ने यस्तै हेर्नु।
अँ पर पर ओहो है, अनि दाइ त भाकाहरू पनि गुनगुनाउनु हुँदो रहेछ नि त है।
गीत त गाउँछु अलिअलि, पाहाडे भाषाहरू अर्चले भन्छन् होइन, त्यो यताउति त्यो अर्को पनि भन्छन्, हाम्रो बाउहरूले पालोमा गीत गाउँथे, गीत गाउँछु गाउनु अलिअलि।
ओहो लुलु फेरि एउटा, लुलु एउटा, अँ अँ ए लुलु आमा
माया तिमी बेसरे छौ रे, लाको है माया लाछै नभन्छौ रे। यस्तै हो हेर्नुहोस्, दुःख सुख है।
हजुर हजुर, ओहो परो परो या
अब घाँस काट्नै पर्यो बाख्रालाई, अब गाना गाउँदै दुःख सुखको पीडाहरू मनमा लिँदै अब सबै कुराहरू चाहिँ भन्न पनि नमिल्ला है।
अँ हजुर ओहो हजुर हजुर
अब हेर्नु, अब घाँसको भारी हाल्ने हो टक्कसँगले, अनि टक्क जाने हो टक्कसँगले, त्यही हो हेर्नुहोस्।
हजुर ओहो
ओला खाली पलायो निगुरो,
ओहो
पलाएन मैमा थी मन तिम्रो,
आहा
है पलाएन मैमा थी मन तिम्रो।
ओहो दाइ निकै मिठो भाका गाउनुभयो त यार।
हजुर हजुर, यो त अब के गर्ने, अब यसो झार जङ्गल हिँड्ने मान्छे हामी है।
आमामा यस्तो ओहो लेक बेसी देउराली उकाली र ओह्रालीमा भन्ज्याङ चौतारीहरूमा मिठा मिठा मनका भाकाहरू गाउँदै दाइ त बाख्रालाई थोरै स्याउला पनि काट्दै, मालवस्तुलाई है हेर्दै, गाई गोठालो हिँड्दै ती तिता मिठा अनुभवहरू हामीसँग आज बाँड्नलाई आउनु भएको छ दाइ धेरै दिनपछि दाइ।
अब हजुर हजुर, काट्दै काट्दै, हो हो हो,
अनि के छ सन्चो बिसन्चो?
एकदम आरामी सकुशलै हो, तपाईँहरूको आशीर्वादले राम्रै छु अहिलेसम्म, ठिकै छ है।
ओहो अनि आज माछा पनि मार्नलाई हजुर हजुर ओहो त्यही त दाइ, अब के गर्नु, अब कामको कारणले गर्दाखेरि, कार्यव्यस्तताले गर्दाखेरि तपाईँ हाम्रो भेट भएन होइन, तर पनि हामीले मनैदेखि सम्झिरहेको थियौँ दाइलाई।
प्रथम अनि एउटा कुरो, अनि धेरै दिनपछि भेट भयो त। अह ठिकै छ। हो
हाम्रो निर्बहादुर कटवाल दाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँको घर चाहिँ धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 7 केम्लीपुरमा पर्दछ। उहाँको र हाम्रो गाउँ भनेको वारिपारी हो, हामी छिमेकी गाउँघर भन्दा पनि हुन्छ हामीले होइन दाइ। हामीहरू जति नै नजिक छौँ हामी चाहिँ गाउँघरमा, त्यति नै हाम्रो मन पनि त्यत्तिकै नजिक छ होइन दाइ।
हो, एकदम एकदम एकदम, हो
भनिन्छ के अरे सहर बजारमा घरहरू नजिक नजिक हुन्छन् तर मान्छेका मनहरू धेरै टाढा टाढा हुन्छ भन्छन्, तर हामी गाउँघरमा मान्छे पनि नजिकै छौँ, गाउँघरहरू पनि नजिक नजिक छ है।
एकदम एकदम, स्योर स्योर,
एकदमै मनदेखि नै नजिक सम्झिँदा सबै नजिक हुन्छन् होइन दाइ।
हो एकदम एकदम, हो हो।
ओहो ल दाइको मिठो भाका पनि सुन्यो, स्वर पनि सुन्यो।
अब अझै पनि गाना चाहिँ सुन्ने हो भने अब मेरो भिडियो हेर्ने जति पनि साथीहरू हुनुहुन्छ, अब आमा काकी दाजुभाइ जति पनि हुनुहुन्छ, बुवाहरू जति पनि हुनुहुन्छ, एउटा गाना गाइन्छ म थोरै एकदम छोटो मिठो।
हजुर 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 स्योर स्योर दाइ।
खोला वारी खोला परी पिपलु र बर,
ओहो।
खोलावारी खोला परी पिपलु र बर, हावा चल्यो पात हलियो माया ओरा ओरा, हावा चल्यो पात हलियो माया ओरा ओरा।
ओहो। ओहो, आफ्नो प्रेमिकालाई सम्झेर दाइले निकै नै मिठो।
आहा, मेरो आफ्नो प्रेमिकालाई सुनाएको है यो चाहिँ एकदम नै, किनभने अब सबै कुराहरू त भन्न मिल्दैन, त्यस्तै हो। दुःख सबैलाई हुन्छ, मनमा पीडा सबैलाई हुन्छ है।
हुन्छ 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 हुन्छ।
अब त्यस्तै हो, छोडिदिनुहोस् अब त्यस्तै कुराहरू।
ल कम्मरमा चाहिँ खुकुरी, त्यहाँबाट सिरुपाते हो कि बुदुने खुकुरी हो दाइ?
खुकुरी यहाँ, मेरो खुकुरी यहाँ छ। यो बुदुनी, बुदुनी, बुदुनी हो, यसलाई घाँस काट्ने है, घाँस काटेको छु, बुदुनी खुकुरी हो एकदम।
ओहो, बुदुने खुकुरी चट्ट। नेपाली चाहिँ केटो होइन, गाउँघरको केटो।
रह नेपाली ठिटो हो एकदम। गाह्रो
दाइका दुःख सुखका कुराहरू धेरै छन् होइन, हामीसँग भोलि पर्सिका दिनहरूमा अझै धेरै कुराहरू हामी बाँड्दै जानेछौँ है।
आहा, अब सबै कुराहरू भन्नु पर्दाखेरि त गाह्रो हुन्छ, हेर्नुहोस् भन्न सकिन्न।
ठिकै छ।
अब जे भए पनि हजुरले अब सरले उहाँसँग भेट गरिहाल्नु भयो, दुःख सुख कुराहरू पनि गरिहालेँ, छोटो मिठोमा है फेरि गरेँ।
एकदम एकदम एकदम। अनि माछा पनि मार्ने हो नि दाइ आज होइन?
माछा मार्ने, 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 माछा त मार्ने हो, माछा त नभए त हुँदै हुँदैन।
ल ल, ओहो, ल ल ल दाइ, ओहो, ल त ल।
एक भारी घाँस काट्ने हो अनि माछा मार्ने हो, चटक्क डब्बामा हाल्ने, लिएर जाने घरमा, मजाले स्वास्नी लोग्ने मजाले पकाउने ओर्ने, खाने, केटाकेटीले राख्ने वरिपरि, झोल खाने, झोल खोलाको माछा, एकदम लोकल खोलाको माछा।
ओहो, गजब। Let's.
बोक्न मामा काम लाग्छ।
ओहो साथीहरू त के हो भने आज के दही हो दाइ?
ए त बर्खा के फरक पर्दैन।
दही एकदम दही, ओरिजिनल दही हो यो।
यो प्योर हो यो हाम्रो जङ्गलको चाहिँ।
ओ अब यो छ नि चक्ला चक्ला हुन्छ नि यहीँ, यो चक्ला चाहिँ मैले देखाउन सकिनँ, सरी।
यो खाएपछि
हजुर।
यो चाहिँ अब हामीले यसरी घोल्ने हो। यो पिकनिक हो, पिकनिक,
हजुर। अनि यो दाइ डेरीवाला दही हो कि यो अर्ग्यानिक घरमै पालेको
यो अर्ग्यानिक आफ्नो घरको। हजुर, यो गाईको चाहिँ फेरि
है?
त्योभन्दा पनि
गाईको, गाईको, अह गाईको।
भैँसीको होइन?
अब चट्ट
त्योभन्दा पनि अर्ग्यानिक चाहिँ यहाँ छ है। तर यो
भयो, म नखाने धेरै।
म खान्छु।
ल साथीभाइ यहाँ दही सेवन गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट यो चाहिँ मकै डुङ्ग्री फल पनि यहाँ फलिसकेको छ।
ठिकै छ, खाऊ।
यो फल पनि एकदम टेस्टी खालको फल हुन्छ।
दुईजना छ खाने मान्छे।
एक एक घुट्टी खाउ न सबैले, मिठो हुन्छ या।
अलिक बाक्लो भयो क्या।
प्योर
लगान पानी।
ए
कसो खाने? म त दानै खाने हो।
लु भान्जालाई
200 रुपियाँ किलो छ मकै नि। ए बुढालाई।
म त अमिलो भइहाल्छ नि।
हजुर दाइ, हजुर कसो रे दाइ?
अँगेरी, यो गाछी भनेको अँगेरी भनिन्छ।
यो त आयुर्वेदिक रूपमा पनि काम गर्छ नि यसले।
आयुर्वेदिक पनि काम गर्छ नगर्ने होइन, तर यो जुन छ नि यो यसको फुलबाट चाहिँ जन्मिने चिज हो क्या अँगेरी।
हजुर।
यसको खाँदाखेरि मसी जस्तो हुन्छ, मुख चाहिँ जिब्रो चाहिँ पुरै निलो हुन्छ, गुलियो गुलियो धेरै गुलियो हुन्छ यो।
गुलियो पनि हुन्छ है।
ल हेर्नुहोस् है, जस्तो यो कलर छ नि यो खाएपछि त्यस्तै रातो हुन्छ, पुरै मुखै पुरै कालो हुन्छ।
ओहो हजुर। यसको दाना हेर्नु नि दाइ, दाना।
दाना हेर्नुहोस् यहाँ, दाना यसैबाट जन्मेको चिजहरू हुन् यी दाना।
हजुर।
यो पाकेपछि यहाँबाट टक्क फुटेको हुन्छ आफसे आफ टक्कसँगले, अनि त्यसको भित्र दियो भने चाहिँ छप्प यसो गरेर खाने हो। ल हेर्नुहोस्, अब यो भयो यतातिर।
ओहो हजुर हजुर हजुर।
ल हेर्नुहोस्, अब यता हेर्नुहोस्,
ओहो दाइले आज हामीलाई धेरै कुराहरू देखाउँदै हुनुहुन्छ है।
अब यता हेर्नुहोस्, अब यता हेर्नुहोस्, यसलाई भनिन्छ मकै डुम्री, डुम्री, डुम्री।
ओहो हजुर हजुर।
हेर्नुहोस् यहाँ, यी मैले चुडेँ है, अपराध लाग्छ, यो मैले चुडेँ, यो यसलाई चाहिँ भनिन्छ मकै डुम्री।
पाकेपछि हो। हजुर। ओहो
धेरै गुलियो, गुलियोमा गुलियो, मिठोमा मिठो, तर खाँदाखेरि मकै डुम्री त नाम हो नि, त्यस्तै कराप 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 हुन्छ, कराप कराप हुन्छ, तर धेरै गुलियो हुन्छ।
है।
हेर्नुहोस् यी, यसको नाम मकै डुम्री।
है अरे
यसमा चाहिँ के छ भने इम्पोर्टिङ भनेको नि
हजुर, पर्याप्त मात्रामा।
पर्याप्त मात्रामा एकदम नै हो। खानेले राम्रोसँगले जाने पनि हुन्छ, नजान्ने जाने पनि हुँदैनन्, त्यो चाहिँ एकदम स्योरै हो। तर यसमा चाहिँ प्रायः त्यति मान्छेले खाँदैनन् यसमा चाहिँ, किनभने हामी चाहिँ भिर पाखा बाख्रा भैँसी चराउँदै हिँड्ने मान्छेलाई मात्रै थाहा हुन्छ। यो चाहिँ धेरै राम्रो चिज हो, हुन त राम्रै राम्रै हो खाँदा। हेर्नु यी, एकदम दामी मिठो हुन्छ, मिठो सोलिड,
आहा है, अर्ग्यानिक फल यो एकदम वन जङ्गलमा पाइने फलफुल होइन।
एकदम एकदम सोलिड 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 सोलिड।
यसले चाहिँ पर्याप्त मात्रामा भिटामिन पनि दिन्छ, स्वास्थ्यलाई एकदम फाइदा पनि गर्छ होइन।
आहा,
ओहो दाइ, ओहो आमामा।
ओहो नमस्कार सर, के छ हो? यी हाम्रो त हेर्नुहोस्, यी वनपाखा हरियालीमा सिजन सिजनको फल खानु पाइन्छ। काफल पाकिसक्यो, पाक्न लाग्यो, प्यारी पाक्न लागिसक्यो। यी अब म थाकल टिपेर खाँदैछु, कति मिठो हेर्नुहोस्, अर्ग्यानिक, कति भिटामिन डाइट पनि छ, एउटा सिजनको फल हो, धेरै मिठो।
ओहो
हेर्नुहोस् यहाँ देखिराख्नु भएको छ, रातै काले पाकेको।
है, म पनि एउटा खाउँ है दाइ।
खानु खानु खानु, दामी हुन्छ, सोलिड एकदम नम्बर 1।
ओहो गुलियो।
मिठो हुन्छ क्या।
यसले पनि खान्छ क्या हो दाइ? तपाईँको साथीले पनि खान्छ क्या हो?
मेरो साथीले खाँदैन, चिनेको छैन यसले। ए मेरो साथी यहाँ आइज ल, खायो खाँदैन यो के गर्नु, अलिक सिकाएको छुइनँ क्या।
ए
कस्तो दामी हेर्नु त यहाँ। ल कति गुलियो, चिनी चिनी, धेरै मिठो, धेरै मिठो।
गुलियो है। ओहो दाइ,
ओहो भाइ नमस्कार, के छ हौ बारे?
ओहो नमस्कार।
धेरै अर्ग्यानिक एकदम जङ्गलमा पाउने एउटा, यसलाई चाहिँ के भनिन्छ, काली भनिन्छ, काली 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 निगुरो।
के हो यार, के हो दाइ यस्तो यार? अनि आमा कालिस।
अब यसको चाहिँ के गर्ने भनेदेखि यसलाई चट्टै बिचै बिच हेर्नुहोस् ल, हेर्नुहोस् है।
हजुर। आमामा, मैले त्यो फर्स्ट टाइम देखेको दाइ यार।
हजुर हजुर, यो कमै मात्रामा पाइन्छ। यसलाई चट्ट चिर्ने यसरी सर्र चिर्ने, अनि पिस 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 पार्ने, प्याज लसुन अदुवा अनि हल्का जति पिरो खानु मन छ त्यो अनुसारले टक्कसँगले हाल्ने, अनि मजाले पकाएर खानुहोस्, धेरै राम्रो भिटामिन, राम्रो भिटामिन, ओरिजिनल भिटामिन।
हजुर। ओहो है है, एकदम दामी।
ल हेर्नुहोस् यहाँ, यी अब म यहाँ धुँदैछु, केलाउँदैछु, हेर्नुहोस्।
ल हजुर हजुर।
ए ल हेर्नु, ट्याक ट्याक, यी पट्ट पट्ट, यी मस्त, कति गजब हो नि।
ओहो कलिलो पो ट्याक्ट्याक जाँदो रहेछ है। ल कस्तो गजब।
अब यो त अब रातो त हो त, राती भन्छन्, राती राती निगुरो।
आमा, यो त रातो छ त दाइ। अनि राति। आमामा।
यो भनेको हतपत पाइँदैन, अर्को निगुरोको साग त बराबर नै पाइन्छ। अब तास्न मन लाग्यो तास्ने, नभए पर्दैन पनि।
है घुराप घुराप जान्छ।
होइन एकदम यी गराब गराब एकदम मस्त, सोलिड सोलिड हो, सोलिड।
आमामा।
ल हेर्नु यहाँ कति मोटो छ, ल हेर्नु यहाँ सर्लक्क परेको डन्टा, यसलाई सर्लक्क भाँच्ने यसरी, अनि एउटा चक्कु लिएर अनि सर्लक्क चिर्ने, अनि पिस बनाउने मजाले। अब अघि मैले भनिहालेँ, बस त्यसरी खाने हो।
हजुर।
यो चाहिँ धेरै भिटामिन, हेर्नुहोस्, नम्बर वान, नम्बर वान।
ओ ओहो दाइ, माछाको त हौ।
पनि तर्स्यो।
ओहो दाइले यहाँ निकै ठुलो माछा हात पार्न लाग्नु भयो कि हौ?
माछा होइन, उयो गहटा गहटा चट्ट गहटा मार्ने, अनि यसको चटनी यस्तो मिठो पिरो अमिलो ठक्क हाल्नुपर्छ, अनि तिलको छोप, आहा कति मिठो कति मिठो, के गर्नु खै
ए गड।
अर्ग्यानिक
भेट्नै सकिएन, अब गाह्रो भइरहेछ त, हेर्नु नि।
अर्ग्यानिक अचार हो कि?
कता कुना कुना पसेछ दाइ?
पसेछ हौ, पसेछ।
ल मासु मार्नको लागि चाहिँ यहाँनिर जालको अब यहाँ व्यवस्था भइरहेको रहेछ। उता दाइ हुनुहुन्छ, अनि उता हाम्रो दाइहरूले चाहिँ मासु आज एकदम खोलाको हाम्रो लोकल माछा चाहिँ आज खुवाउने विचारमा हुनुहुन्छ। ओहो मासु त कतिको छ हौ मासु?
ओ पानी आएको आएको छ मान्छे।
टन्नै टन्नै छ माछा।
ओहो
ओ पानी आएको आएको छ कि?
एकैछिनमा हुन्छ हौ दुप्पा, किन टेन्सन लिनु?
जाम्बो जाम्बो यार।
माछा र भात।
कता माछा? ओहो
यही हो हेर्नुहोस्, हाम्रो घाँस काट्ने, माछा मार्ने, खाने, यसो दुई चारवटा वस्तुहरू पालिएको छ।
हजुर।
अब के गर्ने, त्यस्तै हो होइन, दुखी गरिब जिन्दगी परिरहेकै छ, यस्तै हो।
हजुर पर पर दाइ।
ओहो यता आयो, यता ऊ यता आइसक्यो।
माल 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 माल।
हो ती छ
यो
हिले हो कि के हो?
हिले हो, हिले हो।
सात सात ओ सात
ऊ आयो, ओहो ए लामा
दुईटा छ है,
दुईटा छ, दुईटा माछा, आहा
यसलाई के भन्छ अरे?
ओहो
त्यो त्यही हो। ऊ यो
बाघी,
ल है ओ
हजुर।
बाघी माछा है।
भनेको हिले माछा, लोकल खोलाको लोकल माछा हेर्नुहोस् यहाँ। अनि यहाँ हेर्नुहोस्, यहाँ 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 यी यहाँ हेर्नु, यहाँ यहाँ यी यो झिँगे माछा, यो झिँगे माछा, यी यो झिँगे माछा हो।
ओहो कुन माछा हो दाइ यो? हजुर।
अब यो गडेरा माछा हो यो, हेर्नुहोस् यसको झोल,
ल यो माछा चाहिँ के हो?
यो माछा कुन हो?
यसलाई भन्छन् बुदुना माछा है। ल हेर्नुहोस् यहाँ, यी बुदुना माछा, घाँस काटिकन ऊ त्यहाँ भारी बिसाएको छु, भारी बिसाएर चाहिँ यसो माछा
है हजुर।
लो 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 लो।
मारौँ भनेर चाहिँ सुरु गरेको मैले, माछा मारेँ यहाँ हेर्नु, बुदुना माछा हो यसलाई।
ओहो ल ओहो कता कता?
ओहो सरी यार,
ल हेर्नुहोस् यहाँ, यी अब यहाँ भाँडामा हालिएको छ यहाँ, ल हेर्नुहोस् यहाँ एकैछिनमा यति भइसक्यो।
पहिला हिँड्यो।
ल भटाभट यहाँ साथीभाइहरू माछा मार्दै हुनुहुन्छ।
अब यहाँ मार्दैछौँ, हामी मार्दैछौँ।
ओहो ल ल ल ल ल।
अब हेर्नुहोस्,
ल ल ल
यता छोडिदिउँ हौ, जाउँ अगाडि जाउँ।
यहाँ छैन माछा।
बुदुना
ओइ छिटो छिटो छैन
मिल्काउने, यहाँ पानी आउँछ।
आउनु लु।
उम्किहाल्यो नि। यहाँ रहेछ नि
ठुलै माल त
ल भयो, छोड्नु।
ल हाम्रोतिर चाहिँ माछा यसरी मारिन्छ, छ्याप्दै पानी छ्याप्दै होइन।
के गर्ने साथी हो, गाउँले जिन्दगी है, बडा रमाइलो छ, दिल खुस छ।
हेर्नुहोस् यस्तै हो, माछा मारिन्छ, माछा भात
तर
हिरोतिर हेर्नु पर्थ्यो है।
खाइन्छ। अब अचेल सब्जी धेरै महँगो छ हेर्नुहोस्, आलु 65 रुपियाँ किलो।
ओहो,
अनि त्यस कारणले गर्दाखेरि माछै मार्ने हो, माछै भात खाने हो बिहान बेलुकै। हेर्नुहोस् एकदम एकदम।
पौष्टिक तत्त्व डाइट पनि हुने होइन त?
ओहो, डाइटको त कुरै नगरे हुन्छ।
ओहो, माछा कता?
ओहो ल हेर्नु यहाँ माछा, ओहो माछा, ल हेर्नुहोस् म माछा उफ्रेको देख्नु भएको छ नि, यो माछा हो, यो माछा, यो माछा।
हजुर।
एकछिन थाहा त्यो नचलाउ भनेको, धेर कस्तो मान्छे, एकछिन त्यो नचलाउनु भनेको।
अनि दाइ, ओ दाइ, अनि तपाईँहरूमा माछा मार्नलाई जान्ने मान्छे चाहिँ को हो यति मध्येमा?
हजुर हजुर हजुर। यति मध्येमा सबभन्दा स्पष्ट भनेको ओरिजिनल माछा मार्ने चाहिँ एकदम नै सानो माछा पनि टक्कै टिप्रिहाल्ने क्या, उहाँ हुनुहुन्छ मेरो भान्जा बाबु हुनुहुन्छ उहाँ।
ओरिजिनल माछा मार्ने एकदम माझी। हजुर। को को
ओरिजिनल है, ओरिजिनल एकदम नम्बर 1 स्पोर्टमा चाहिँ उहाँले नै सिकाउनु भएको, हामीलाई चाहिँ उहाँले नै
है?
पानी आइपुग्यो, पानी पनि
सिकाउनु भएको हो।
ओहो,
थुन्नु है।
ल ल ल, खाताल खोतल है, खालात खुलुत लातात लुत्यो।
ल
ओ कत्रोबाट हिले माछा त।
लाडे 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 हिलेको यो के हो या?
वाह,
हे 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 ओहो हेर्नुहोस्, ए आया
के हो दाइ यो चाहिँ? आमा, ए टोक्यो हो दाइ? टोक्यो?
टोकिहाल्यो नि, रगतै निकाल्दै।
ला, के हो?
अब के गर्नु? ल हेर्नु यहाँ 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 हिँडेको, ल यहाँ यो, ल हेर्नु यहाँ हिँडेको। यो भनेको इङ्ग्लिसमा कोक्रा भन्छन् है, नेपालीमा चाहिँ गङ्गटा भनिन्छ।
ओहो, हजुर हजुर, ल ल ल,
अनि यो त्यही हो, हेर्नुहोस्
पानी आइसक्यो।
पानी आयो भने के गर्नु,
उहाँ पनि छ त।
सिस्ने सिस्ने सिस्ने
यहाँ केही पनि गर्दैन मान्छे, समात्नु न, यहाँ हिल्यो होला क्या।
रेवा।
ए रेवा, this is Rewa, खाएको न यता।
कता कता कता?
ल हेर्नुहोस्, सबैभन्दा ठुलो भनेको हाम्रो ओरिजिनल खोलाको चाहिँ गङ्गटा भनेको यसलाई भनिन्छ। ल हेर्नुहोस् यहाँ,
ओहो, कता कता? ओहो, ल भकाभक धमाधम यहाँ हाम्रो दाजुभाइहरूले माछा मार्दै हुनुहुन्छ है। ओहो, साह्रै रमाइलो पो हुँदो रहेछ है माछा मार्दा।
ओहो रमाइलो, राम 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 राम। तपाईँ त पत्रकारजी हुनुहुन्छ होइन, त्यति भ्याउनुहुन्न, त्यति भिड पाखा हिँड्न सक्नुहुन्न पनि, तर यहाँ भनेको हेर्नुहोस् गङ्गटा केलाउने कसरी हो यहाँ
होइन दाइ, भिडियो बनाउने मान्छे हो म त। हजुर। ओहो ओहो, कता हो कता हो? ओहो, माछा त ल।
ल हेर्नुहोस् यहाँ माछा, माछै माछा हो यो।
त्यो जरुवा काटौँ है, जरुवा।
ओहो,
ए रेवा रेवा रेवा।
ओ रेवा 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 पक्राउ न,
कुद्यो कुद्यो कुद्यो, ऊ यता पानीतिर पो गयो।
माछा पक्रेको।
के आयो
उसले कुनापट्टि उठ्ने मामा।
ओ गङ्गटा हो। ए माछा पक्र्ने दुईजना बस्छ, दुईजना।
सबैजना होइन दाइ, हाते पाते यताउति गर्दाखेरि त है।
हेर्नुहोस् यसरी पानी छम्किनु पर्छ, चप्पल हो यो चप्पल, चप्पल यसरी थुन्ने, टक्कसँगले हम्किने, मस्तसँगले हम्किने, पानी सुक्छ।
हजुर हजुर। ओहो, हजुर।
अनि माछा जति हुन्छ यहीँ हुन्छ। तल झुल लगाएको छ, झुल पनि छ वहाँनिर, हेर्नुहोस् झुल छ,
हजुर, हजुर हजुर।
हामीले छोडिदियो क्या। ओ नेरो,
त्यहाँबाट माछा छिरेर जान पाउँदैन।
हजुर।
ओ नेरो, ओ यहाँ पनि हान्नु न, यहाँ कमै छ माछा।
ओहो,
थाम न, थाम यो सिध्याउनु, यो सिध्याउँ क्या,
अहिले
माछा चाहिँ आज एकदम दामी तरिकाले मारिँदैछ। यो एउटा हिले माछा पसेछ है, कतातिर हो?
यिनले पनि सानो भए पो।
त्यस्तो छ।
ओ ए थुप्रै छ यार यहाँ अहिले, एकैचोटिमा दुईटा आएछ ए
के भन्छ खै लुगा हटा त, खोइ भलाटे आन न, भलाटे
ए दुईटा आएको छ यहाँ एकैचोटि।
अझै होला कि
अरू छ
एउटा, यो दुईटा, आमा एकैचोटि या
दुईवटा पऱ्यो कि अर्को हेर नि तिमी।
एकैचोटि साथीहरूले चाहिँ
दुईटा हो। ल ल
अझै होला यहाँ उदाहरण आउँछ।
दुईटा हिले फ्ल्यास पारे है।
यहाँ पनि छ है।
अर्को पनि आमा,
ल फेरि फेरि यो अर्ग्यानिक माल हो नि त।
वाह,
आमा ल हेर्नुहोस् कसरी हाल्ने जस्तो लाग्छ।
उता सारौँ न, उता एकछिन उता सारौँ न यसलाई तानेर। त्यतिकै पक्रिराख नि। यताको कुर साफ भयो छैन यता, अब यता चाहिँ हेर्नुपर्छ।
यो भित्र, यो भित्र भित्र छैन, उतापट्टि हेर्नु। ए होला है होला, जेरको जेर हुन्छ नि यसको त 50-60वटा।
ओहो, के हो यार यो?
खोइ गौँटै त होला नि होइन।
है, ओ माछा त एकैछिनमा लौ।
के हाल्नु होला।
अझै होला यसमा
ओहो दा, माछा मराइ त राम्रै भइरहेछ नि है।
माछा, यी माछा माछा सर्लक्क यसरी समात्ने, पाखामा मिल्काउने, अनि चट्टसँगले यसरी पक्रिने।
ओहो
यी खप्पा भाँडामा हाल्ने यहाँ। यी यी यो भनेको यी।
ए
अब यसलाई चाहिँ के गर्ने भने नि हेर्नु, यी यो गयो नि पानीमा धुने, अनि चटक्कसँगले खर्लाप्प निकाल्ने, यो चाहिँ सबै मिल्काउने।
ए दुइटा पो हो त।
यी अब हेर्नु, यो पनि मिल्काउने, हेर्नुहोस् यी सबै मिल्काउने। अनि यसलाई दोहोऱ्याएर यसको धोती भन्ने हुँदो रहेछ क्या, त्यो पनि मिल्कायो। अब यहाँ धुने, चट्ट हाल्ने।
माछा चिन्छ पक्रिनु भाँडा बिचमा राख्नु न, सर्ट फट हाल्छ सबैजनाले। जम्नु गिट्टी उता गिट्टीभित्र छ क्या यो माछा।
तर यस्तो माछा खुवाएपछि
थाहा पाइन बाँधेर तर यो फर्किँदैन होइन, यस्तो जाँदैन यस्तो।
कहाँ जान्छ? यता जान्छ क्या त, यसरी करेस पारेर।
हेर्नुहोस्, माछा मार्दा यस्तो बिजोग हुन्छ, कति गाह्रो हुन त, खानामा धेरै मिठो हुन्छ, चखिलो टक्क है।
ए दाइलाई त सबै लगाएको यार।
अब मार्नु चाहिँ अलिक परिश्रमै पर्छ, धेरै गाह्रो छ। हेर्नुहोस् यहाँ माछा अब हामी टिप्दैछौँ, यहाँ सानो सानो माछा छ, टक्क मिलाएर। यसलाई चाहिँ भनिन्छ अन्दाबानको बच्चा, अन्दाबान, अन्दाबान भन्छ नि, अन्दाबान हो, त्यसैको बच्चा हो यो।
है। हो।
ओहो हेर्नुहोस् यी धेरै गाह्रो छ, गाह्रो छ। अब के गर्नु, अहिले मैले बोले जस्तो सजिलो हुँदैन। यसमा धेरै मेहनत, धेरै दुःख। हेर्नुहोस् न यहाँ नङ सबै खिसक्यो, माछा पर्दैन।
अब चाहिँ यहाँनिर माछा मार्ने प्लान बनिरहेको छ होइन दाइ, के छ यहाँ?
अब हामी यो जुन छ यो पानी बगिरहेछ नि, यो पानी हामी थुनेर चाहिँ यसमा फेरि अलिकति एक पाउ जति टक्क निकाल्ने विचार छ हामीलाई। हेर्नुहोस्, अब हेर्दै जानुहोस्।
यसरी ल्याउनु पर्छ। ल ल ल ल ल छिटो, ल ल ल ल छिटो, स्टार्ट है, स्टार्ट है।
अब हामी यहाँ माछा मार्दैछौँ।
ल है केटा, माछा खाने भए चाहिँ यस्तो गर्नु पर्यो है, नत्र भने तिमीहरू ल।
हिँडै उम्काइहाल्यो नि
हे।
ल फाइनली गाइज, भर्खरै अहिले यो पानीलाई चाहिँ यतापट्टि हामीले क्रस गर्दैछौँ र अब यतापट्टि माछा यहाँ हेर्दै हुनुहुन्छ, यहाँ कतिको माछा भेटिन्छ।
मलाई पनि अब अगाडि बढ्नु पर्यो।
ओहो दाइ, आउने माछा यहाँ कतिको भेटिरहेछ
हजुर एकदम बराबर हेर्नु, मस्त मस्त यी टङ्ग्रे माछा र झिँगे माछा भनिन्छ, झिँगे माछा छ, मस्त छ यी।
है? यो त दाइ खानु पऱ्यो नि अलिअलि।
त्यो त सिम्पल भयो नि।
मेरो बच्चा यार,
होइन, बिस्तारै बिस्तारै बिस्तारै
यस्तो कक्रोच
बिस्तारै बिस्तारै।
ल ल ल,
ल अब हाम्रो भनेको यो
ओहो
झिँगे माछा, झिँगे माछा भनेको भरिसक सक्दाखेरि पकाएर खाने होइन, यसरी खाने, काँचो
ओहो कस्तो छ दाइ?
यसरी खाने हो। यति स्वाद हुन्छ, यति मिठो हुन्छ नि।
ओहो
र यो अर्को पनि आयो टङ्ग्रे, हेर्नु यहाँ टङ्ग्रे।
ऊ गमटा लुत्तै चिरेको।
अब यो भाँडामा हाल्ने, धेरै खानु पनि हुँदैन, फेरि खतरा हुन्छ धेरै खायो भने त
हजुर, धेरै खायो
गर्मी हुन्छ।
सोचिहाल्नु। ए
हेर्नु त।
भेटायो।
गङ्गटाको बच्चा यो जुन अघि मैले खाएको थिएँ, जुन त्यो
यो पनि
दुधना थियो।
थियो नि त्यो टङ्ग्रे माछा भन्ने, झिँगे माछा भन्ने, त्यो भन्दा पनि खतरा एन्डपटिङ यो चाहिँ एकदम खतरा, यो त खतरा हो।
हजुर हजुर है, यो है। ओहो यो त कच्याक्कै पारेर
यहाँ अब हेर्नुहोस्, यो चाहिँ ठुलो है, यो चाहिँ ठुलो हो, यो ठुलो हो, यो ठुलो हो।
यो पनि खान्छ आगो त इम्पोर्टेन्ट दुधिलो।
अब हेर्नुहोस् यहाँ
खोला खहरे कुना कन्दरा खेल्दै, ओहो माछो मार्दै, घाँस दाउरा गोठालो उकाली ओह्राली गर्दै। अनि दाइ माछो कतिको छ यसमा
हेर्नुहोस् अब यहाँ माछा, ए हामीले खोलाको ओरिजिनल माछा मार्ने भनेको यस्तै भयो।
है? लुलु
कुर खोर यताउति हात हाल्नुपर्छ, सर्पले टोक्नु सक्छ है, सर्पले टोक्छ फेरि।
ओहो
हेर्नु गाह्रो छ।
कुरोमा हात हालेपछि कुरोमा त अरूले
सबै पत्ताहरू निकाल्नु, पत्ताहरू। झुलेलाई यतातिर उम्काउनु के, उता नउम्किन किन।
यहाँ देख्नुभयो
ल हेर्नुहोस् यहाँ हिले हिले, ऊ यहाँ यहाँ ल हेर्नु यहाँ हिले।
निस्क्यो।
समात्दैन, हेर्नु हेर्नु भन्छ।
ए ए अब के माछै माछा नि, अब माछा त माछा भात कति खाने खाने।
कत्रो छ लाडो, यत्रो छ।
ल हेर्नुहोस् यहाँ कति थरीको हो यो, यो कति थरीको हो यो झिँगे माछा भनेको 5 थरीको हुन्छ जम्मा।
हिले।
ल हेर्नुहोस् यहाँ,
है हिले माछा
धेरै मिठो। ओहो फेरि अर्को आयो यहाँ, फेरि अर्को आयो।
खोइ खोइ
ल हेर्नु यहाँ, ल ए
ओहो ए
यो हिले हो, यो हिले हिले चाहिँ यहाँ हाल्ने हो क्या, हिले माछा चाहिँ यहाँ।
पानी पानी फेक्नु न।
यो पनि माछा मार्न आएको छ।
माछा हेर्नु न, यत्तिकै बसिरहेको छ, माछाहरू यत्तिकै बसिरहेको छ।
सानो बच्चा पनि ढुङ्गाले चिच्याएको छ यहाँ।
अपराधीहरू रहेछन् नि है।
ओहो के मार्नु भएको दाइ?
यो माछा माछा मार्दाखेरि मेरो रगतै निक्ल्यो।
कस्तो माछा के भयो दाइ?
ल हेर्नुहोस् यहाँनिर, यहाँ अब यो
है
उहाँले पाप गर्नुभएको थियो ठुलो।
हेर्नु, यो यहाँ ला।
समय फर्केर।
अब यो
निकै ठुलै।
उहाँले समय
माछा तपाईँले देखेपछि
हजुर
फर्काउनुहुन्छ जहिले पनि।
कता हो?
ल के खेरपट्टि चल्ने।
ल हेर्नु यहाँ, यहीँ छटपटाएको।
हजुर
ल हेर्नु यहाँ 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 यी यहाँ यहाँ यहाँ।
ल यसले झन् ठुलो समय फर्काउँछ यसले।
अब हेर्नु, ओहो रगतै फुराइदियो। ल हेर्नु यहाँ, यहाँ मेट।
है
अब यो मरो, अब यो मरेपछि चाहिँ यसको
मर मर मर।
टुङ्गोमा हाल्ने बित्तिकै समय फर्काउँछ।
चाहिँ सुप खाने हो, सुप बनाएर सुप सुप मस्त नि।
एउटा पत्थर हटाउनु न उताको।
अब चाहिँ हाम्रो यो लास्ट दुवाली, यो दुवाली मार्न खोजिरहेको छौँ। अनि माछा चाहिँ यहाँ ओभरअल भइसक्यो है, कालो न कालो माछा छ सबै, हिले ट्वाङ्रे गङ्गटो होइन सबै माछा।
लो न हौ, लो न, लाइनै बस्यो नि यहाँ धेरै।
अब यो ओभरअलले अब आधा भाँडाभन्दा पनि ज्यादा भइसक्यो। यत्रो माछा कसले खाने भनेर अब यो लास्ट दुवाली यहाँ हामी मार्न खोजिरहेका छौँ। अनि यो दुवाली लास्ट मारिसकेर त्यस पछाडि हामी लाग्छौँ होला घरतिर, होइन त दाइ? निकै मेहनतिलो यहाँ साथीभाइहरू हुनुहुन्छ है, निकै मेहनत गर्नुहुन्छ यो दुवाली थुन्नलाई। ओहो अनि दाइ अब यो हाम्रो लास्ट दुवाली हो।
यो अब हामी लास्ट दुवाली हो, लास्ट दुवाली हो यो। यति माछा मारेर गएपछि हामी घर जाने हो। अब घर जाने बेला पनि भयो, टाइम भयो, कति बज्यो समथिङ 4 बज्नु लागिसक्यो।
4 बज्नु लाग्यो।
अब हामी हिँड्न लाग्यो। ल
हजुर ल ल, यो हाम्रो लास्ट दुवाली चाहिँ यस्तो भएको छ होइन, जलफल भएको छ, यो पानी उतातिर कटिरहेको छैन।
पानी नै धेरै भएर कटाउन नसकेको, त्यही हुनाले अब यो दुहाली छोड्न आँटेको छौँ हामी।
ए नमार्ने होला।
मार्न त मार्ने हो, तर अलिक ढिलो मार्ने हो यो दुहालीलाई।
ए ल साथीभाइहरू यहाँ जोस जाँगर देखाउँदै हुनुहुन्छ।
मैले यहाँ आएँ,
ल ल ल ल ल ल, नमारी नछोड्ने नै हो त्यसो भए। अनि दाइ के नमारी नछोड्ने हो
माछा त मार्ने हो, माछा मार्ने हो।
है?
त्यसो भए पछाडि हो दाइ, ऊ पोटिया ठुलो पोटिया
ल फाइनली गाइज यो माछा यो दुवाली चाहिँ मार्दा मार्दै होइन, जुन यहाँ थुनिएको थियो यो चाहिँ भत्किसक्यो, पानी आइसक्यो ठुलो पानी। अब माछा त टन्नै थियो यहाँ पनि, जति सक्ने थोरै मार्न चाहिँ मारियो। अब यो भरि नै लागिसक्यो भाँडो।
बानै भाँसिसक्यो,
ए मासु त के थोरै थिएन नि। ओहो लास्ट दुवालीमा त झन् माछा धेरै निस्किरहेको छ त है।
पानी पनि भाँसिरहेछ।
के हो त?
के गर्ने पोटिया
ओहो दाइको त
कुटियाएर के गर्ने, माछा फालेको थियो।
ओहो गुदुना माछा है। आमा ए थोरै छ त यहाँ माछा।
यो अलिक पानी नै आएन।
यहाँ बसिरहेको छु।
छाप न छाप, त्यहाँबाट यता यता छाप।
त्यहाँ छ।
माछा पाउँदैन। माछा हो।
ओहो
ल
ओ हेरो, यसमा नहाने, यसमा हेर न टन्नै छ माछा।
ए त्यहाँ माछा टिप्नै पर्छ नि।
अब यहाँबाट यसलाई बाँधिदिने।
उता त
फाइनली गाइज है हाम्रो लास्ट दुवाली पनि मार्यो, तर यहाँ चाहिँ धेरैभन्दा धेरै सेतो माछा हामीले पायौँ। अनि अब चाहिँ हामी लाग्दैछौँ। अब लास्ट दुवाली पनि मारिसक्यौँ होइन दाइ? लेट्स अब हाम्रो यो भ्लग चाहिँ यहीँ हामी खतम गर्छौँ होइन दाइ?
कि कसो?
अब लास्टै हो। यो सिधो हेर्नुहोस्, एक भाँडा भइसक्यो, एक भाँडा।
ए।
एक भाँडा भइसक्यो।
माछो त है।
अब टक्कसँगले जाने, घर जाने, मजाले मिठो झोल बनाउने, पिरो अमिलो हालेर अनि चट्ट बनाउने।
बस। ल फाइनली गाइज, तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि धेरै दिन भइसकेको थियो हामी यसो खोलामा माछा मार्न नआएको चाहिँ, त्यो भएको हुँदाखेरि माछा पनि धेरै नै भएछ है, निकै बढी नै पलाएछ। त्यही भएर अनि अब हामी चाहिँ आज माछा मार्नु आयौँ, रमाइलो गऱ्यौँ, निकै रमाइलो पनि भयो। त्यही हो, तपाईँहरूसँग सुख दुःख बाँड्ने मौका पायौँ भन्दै हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।